मान्छे टिकटकमा रोइला गर्ने अनि साह्रो चित्त दुख्यो, साह्रो उसलाई एकदमै मेन्टल्ली स्ट्रेस भएको टाइममा एउटा गोठाला राख्ने जेठाजु चाहियो, टिस्युमा खुन प्याडहरू यसो मिलाइदिने त्यस्तो खालको मलाई पनि जेठाजु चाहियो। अब कति केयर कति केयर गर्ने आमा, तिमी त नि, तिमीलाई त नि कसम बटुकी, तिम्रो त्यो निधार हेर्छु कि कुच्चेको बटुको जस्तो देख्छु र बटुकी नाम राखेको मैले। यत्रै के त्यो निधार त, त्यही भएर यस्तो यस्तो पाजी पाजीहरू जब तिमी श्रीमानमा चाहिँ गतिलो तिम्रो भाग्य रहेन रहेछ भन्ने तिम्रो निधारले बताउँछ। त्यो यति छ यत्रै टिसीकै टुप्पा जत्रो निधार, छे। त्यही भएर तिमीले यस्तो पाजी जस्तो केटा पाउने, यस्तो हुनुपर्छ झ्याप्पै तु उहाँ ऊ जस्तो आउँछ के अरे काठमाडौँ कि गुला कलेक्सन यत्रो हुन्छ। अब त्यस्तै पाउँछु म पनि, एउटा दोकान खोलिदिने झ्याप्पै पारेर। तिम्रो टाउको त यत्रो रहेछ, टिसी टुप्पा टिसी टिसी टिका लगाउँदा त यसो गर्दा नि नआँट्ने यत्रो, त्यही भएर बटुकी नाम राखेको मैले। त्यो किच्चेको बटुको हुन्छ नि, हलुङ्गेको बटुका, हाम्रो घरमा त्यस्तै हुन्थ्यो। अनि हामी त्यहाँ कुकुरलाई भात दिन्थ्यौँ के। मलाई रिस उठेको नि यो आइमेसँग चाहिँ, नभए म आइमे है, म यसको त्यति धेरै मैले यसको विरोध पनि गर्ने थिइनँ। यो बिचमा आएर उनीहरू श्रीमान र श्रीमतीको कुरा होइन, उनीहरू त अझैसम्म बच्चा छ, उनीहरू दुईजनाको कुरा, यी सन्दीपले बोल्ने कुरा होइन त्यो यसले बोल्ने, श्रीमानले यो केटाले बोल्ने कुरा त्यसले बोलिदिनु पर्छ त्यहाँ बाठी भएर हो, त्यो भएर बोलेको, नबोल्ने थिइनँ म। मन चाहिँ पर्दैन थियो तर बोल्ने चाहिँ थिइनँ म। त्यो पोडकास्टमा पनि अगाडि आएर बोलेको के, ऊ आएर के, अनि छोरालाई हजुर म्याम, हजुर म्याम, पुतना। अझ बच्चा पालिदिन्छौँ भन्छ हौ, तेरो के औकात छ र बच्चा पालिदिनलाई? ऊ त सबै दुनियाँको आँखा हो, हिरा के हिरा, हिरा त्यस्तो ठाउँमा छ ऊ, नम्बर 1 युएसए हो अमेरिका। जे जस्तो भने पनि दुःख गर्यो अहिले होइन, अब अलिक जल दुःख गरोस् त, त दुईटा हेरेको हेरेकै हुन्छस्। मुला त्यो दुनियाँको घर घरमा दुनियाँको दोकान दोकान चारेर एक एकवटा एड हालेर दुई चार पैसा कमाएर कत्रो सानो हौ, छ्या। राम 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 राम। दुबईमा एडभर्टाइज हुन्छ नि, प्रमोसन गर्ने, प्रमोट गर्ने दोकानहरू सकिएछ कि क्या हो, अनि पार्ट 1 पार्ट 2 ल्याएर सकिसकेको कुरालाई अगाडि ल्याएर यसलाई भ्युर्स कमाएर अनि त्यहाँ कुन चाहिँको दोकानमा गएर के बेच्न पर, स्लिम हुने दबाई बेच्नलाई हो कि यसको यो प्लानिङ सबै यसको स्लिम हुने दबाई बेच्नलाई यसले नयाँ साथी खोजेको, नयाँ के नयाँ यसो यो कन्ट्रोभर्सीमा आयो भने त एक दुईवटा काम, एक दुईवटा एडभर्टाइज पाउँथे भनेर। अँ हो नि, मन गएको नि त्यति बेला। वान साइड डिभोर्स अँ भनिरहेछ मुन भन्नु चाहिँ अब वान साइड ऊ अरे भनिरहेछ। अब विष्णु प्रियाले चाहिँ अब यो कुरालाई अन्त्य गरौँ भनेको छ, किनकि अब ऊ त्यो साधनामा लागिसकेको मान्छे झै झगडाहरू नगरौँ भनेर पनि होला। म पनि उकास्दिनँ, झगडा नै गर भन्ने त होइन, तर मलाई यो आइमे चाहिँ यो के यो छ नि यो पुतना, यो पुतना बिचमा आएर उनीहरू दुइटाको बिचमा बच्चा छ, खुन पो छ त। उनीहरू दुइटाको रिलेसनसिप ल उनीहरूको सब स्वास्नी श्रीमती र श्रीमान र श्रीमतीको सम्बन्ध मात्रै पो गएको हो त उनीहरूको होइन। तर उनीहरू एउटा बाबा र एउटा आमा त हो नि त, आमासँग बच्चा भएपछि बाबा र आमाको कन्भर्सेसन पनि त हुन्छ कति कुराहरू उनीहरू दुइटा यसले नदिएको होला कि यो सबै कुरा यसले अन्डरमा यत्तिकै त्यो बाहिर देखाएर ए ए मेरो दाजु र भाउजू हुनुहुन्थ्यो दुबईमा, यो दुईटा त्यो मेरो दाजु र भाउजूको घरमा एकै ठाउँ बस्थ्यो। यसले त यसले कुकुरलाई के घाँटीमा साङ्लो लगाएर यसरी तान्छ अरे यसले त्यो केटालाई, यो आइमेले। त्यस्तो मलाई दाइले भन्नुभएको फोनमा, मेरो दाइ र भाउजू यो बस्ने घरमै बस्नुहुन्थ्यो, यो सर हो, यो सरी पछि यो 2021 पछि यो कन्ट्रोभर्सी पछि त्यो घर छोडेर गइयो। ए यसको अरू पनि मैले छोडेको र मात्रै सोध्नलाई होइन, यसको इन्फर्मेसन लिन मलाई काम पनि छैन यस्ता मुजी आइमेको इन्फर्मेसन लिन। अहिलेको त्यो 1 2 3 4 5 6 7 8 यो जुन पार्ट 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 आयो नि, यो जब आयो अनि मात्रै म बोलेको हो। मलाई मेरो दाजु र भाउजू त्यहीँ बस्नुहुन्थ्यो, दाजु र भाउजूले मलाई फोनमा भन्नुभएको यसको के कुकुरलाई साङ्ली लगाउँछ नि घाँटीमा अनि तान्छ नि, हग्नु लाँदाखेरि तान्दै लगेर चौरमा हगाएर ल्याउँछ, त्यत्तिकै अरे यसलाई त्यो यो त्यस्तो छ भनेछ त, उसले पनि भनेको छैन, उसको वाइफले भनेको छैन। बाहिर देखाएर यहीँ गरेर मात्रै हुँदैन, भित्रभित्र कति पिल्सेको छ जस्तो त्यो मलाई थाहा छ भनेको छ नि। त्यो ट्रु हो कि यसको चटक मात्रै हो क्या यो सबै इगोनेस, इगो इगो हो, यसलाई इगो भएको छ नि त। हाइ चाहिँ छु बोल्नै भएर मात्रै बोलेको साथी हो, साँच्ची हो, मनै नमानेर मात्रै बोलेको, नभए म सबैको कन्ट्रोभर्सी छिर्ने पनि होइन होइन, खास भन्ने हो भने बोल्ने पनि थिइनँ, बोल्न त्यति ऊ पनि थिएन। पेल्नु पनि पेल्नु कि बोल्नु सक्दैन, उसलाई व्यवहारले बाँधेको छ अथवा उसलाई हुन्छ नि एउटा धर्म एउटा वस्त्र निर्धारण गरिसकेपछि उसले कति कुराहरू बाहिर बोल्नु म जस्तो होइन नि त, अथवा ऊ जस्तो पनि होइन नि त। ऊ अब बोल्दैन, यो उसलाई धर्म भन्ने कुरा कुनै धर्महरू अपनाएपछि त्यो धार्मिक एउटा त्यो समुदाय त्यसले धेरै धेरै ठुलो मिन गर्छ, थाहा छ। इक्जाम्पल कसैले अब मुसलमानै ऊ भयो भने यस्तो गरेर हिँडेको त्यो मुसलमान अथवा त्यो हिन्दू एउटा हुन्छ नि, त्यो भित्रको एउटा समुदाय हुन्छ नि, त्यो समुदायले उसलाई वाच गरिरहेको हुन्छ how she is भनेर। त्यो कुराले पनि एकदम एकदमै धेरै बाँध्छ कि यस्तो कुराहरूमा चाहिँ। म जस्तो नर्मल मान्छे भएन नि त ऊ त, उसको छुट्टै सोसाइटी छ, अब छुट्टै उनीहरूको मन्दिरभित्र भएको संस्थाहरूभित्र के के हुन्छ त्यो भित्र आबद्ध होला, त्यहाँभित्रको मान्छेले मलाई के भन्छ, यस्तो कुराहरूबाट टाढै बसौँ, त्यस्तो कुराले पनि बाँध्छ। अनि अर्को कुरा अब म भगवान्तिर गइसकेको मान्छे, मैले हर कुराको जवाफ दिनु हुँदैन, मैले असभ्य भाषाहरू प्रयोग गर्नु हुँदैन भनेर उसलाई धर्मले त बान्ने हो नि त, धर्मले त त्यही त हो, अनुशासनमा राख्ने न हो मान्छेलाई, रिसाएको मान्छेहरूलाई काम बनाउने त हो होइन र? भगवान् त कसले नै देखेको छ र, न तपाईँले देख्नु भएको छ, न मैले न उसले, आस्था न हो। त्यो भएर त हो नि ऊ नबोल्ने। अब ऊ बोल्दैन भनेर उसको बाध्यता छ भनेर यसले त्यो घोचेको घोचेको यो हो नि त घोच्ने। अनि त्यो युएसमा हुने त्यो एउटा छ नि, त्यसलाई त्यो युएसमा हुने छ नि एउटा, म त त्यो त आइमे त राम्रै होला भनेर सोचेको थिएँ कि मैले त्यसलाई पर्सनल म्यासेज पनि गरेको थिएँ कि जान्वी हजुर नमस्ते, अनि मैले त्यसलाई एउटा कामको विषयमा प्लिज तिमीले हेल्प गरिदेऊ न, हेल्प भन्नाले बोलिदेऊ भनेको होइन कि मैले फाइनेन्सियली सानो सपोर्ट गरिदेऊ न भनेर मैले उसँग कुरा गरेको, गर्नुको लागिमा गएको म। ऊ त्यस्तो कुरामा चाहिँ नबोल्ने, जहाँ निड्स छ त्यहाँ नबोल्ने अरे ऊ। ऊ चाहिँ यस्तो यस्तोमा पो हिँड्दो रहेछ, यहाँ यसको सञ्जाल रहेछ, मलाई थाहा भएन। मलाई यिनीहरूको सञ्जाल हो, बुढा कलेक्सनको के अरे बुढा कि गुला कलेक्सनको सञ्जाल हो होइन भन्ने कुरा मलाई थाहा भएको। त्यो आइमाईलाई म पर्सनल मेसेज पनि गर्दिनँ थिएँ। मैले के आशा राखेको थिएँ भने फाइनेन्सियली कतै न कतै सपोर्ट पो होला कि भनेर मैले त्यो हिसाबले ऊ मलाई राम्रो लाग्थ्यो, भिडियो जति फरिउमा आएको त्यति मात्रै हेर्थेँ कि मैले उसको भित्र गएर खोजेको थिइनँ कि मैले बुझिसक्नु भयो त युएसमा मरिसकेको स्वास्नी के त्यो यतातिर पो आमामामामा त्यसलाई भगवान्ले टिकटक चलाउँछन्, गुनै खाएको आइमाई पो रहेछ। म त राम्रो लाग्थ्यो कि मैले त उसको सबै भिडियो हेर्दिनँ थिएँ नि त। हो नि असिना कस्तो के त्यो पनि हो, त्यो आइमे त कस्तो फटाइ पो रहेछ। मैले त्यसलाई भनेको थिएँ नि मलाई सानो हेल्प जस्तो गरिदेऊ न, उहाँ छ। अब मैले चाहिँ सोचेको थिएँ रमेशहरूको को उसको सपोर्टमा उसको दुई उनीहरूको ग्रुप होला, फाइनेन्सियली सानो सपोर्ट पो गरिदिन्छ कि भनेर हो के मैले नभए भन्ने पनि थिइनँ। म त्यस्तो बारेमा मैले केही बुझेको छुइनँ नै, म त पो भनेर पो मऱ्यो ल ठिकै छ, मैले बोलिदेऊ पनि भनेको होइन भनेर भने इन्ट्रेस्ट नदिएको के उसले मलाई। गुला कलेक्सनतिर त्यस्तोहरूको पो साथी, यस्तोहरूको साथी, त्यस्तोको साथी पो रहेछ त्यो त ठुक्का। त्यस्तो जानेकोमा म त्यसलाई पर्सनल मेसेज म यो रिक्वेस्टै गर्दिनँ थिएँ।
मेरो नि इन्सल्ट भएको फिल भयो नि। यस्तो यस्तोको साथी पो रहेछ, थाहै थिएन। सबै एउटै ग्याङ रहेछ नि मुन अहिले पो। हँ? त्यसको नि थर्ड बुढा हो रे यो। कुनको? त्यस कसको? गुला कलेक्सनको? त्यो गुला कलेक्सनको त्यति त्योभन्दा नि बेसी हो कि त्यो त मलाई अचम्म मान्नु पर्ने नि छैन। म चाहिँ त्यो युएसको हो, युएसको हो।